उसले स्याहारेर मेरो बाबुआमा मेरो काल भेट्टाइदियो भनेको। अब मेरो छोराले 6
तपाईँ छोराले
9 वर्षमा हिँडेको।
हिँडेर यति घडेरी किनेर मलाई राखिरहेछ। मेरो छोरा नभए मलाई त मेरो त कोही छैन, मेरो दैलो लाग्यो, मेरो छोरा छैन। मेरो छोराले मलाई आएर भएको छ, मलाई दैलो लाग्यो छैन।
बालखामा दुःख गरेर कमाएको सहेरेर खाइदिएछ, हामीलाई त्यति नै छ।
मेरो छोरा आइपुगिदिएर ल तँलाई यो त्यति माया गर्न पाएँ भने मलाई म यस्तै छु, के गर्नु।
तपाईँ हिँड्नु पनि सक्नुहुन्न रहेछ, टाढा हिँड्न जानु पनि सक्नुहुन्न रहेछ।
के को सक्नु।
दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यति बेला हामी रङ्गेली नगरपालिका वडा नम्बर 3 रञ्जने निशानथानमा हामी छौँ। यति बेला दर्शकबिन, हामी यहाँ आज यस्तो खालको एउटा घटना भनौँ या यो दुर्घटना भनौँ या यो एउटा अचम्मको अनौठो लाग्दो पनि छ यो कि जब मान्छे पाँचजना चार पाँचजना सँगै सुतेको ओछ्यानबाट, ओछ्यान सुतेको ठाउँको बिचैबाट निधाएकै अवस्थाबाट मान्छे हराउँछ, तब पर्छ फसाद, त्यसपछि पर्छ अप्ठ्यारो, गाह्रो साह्रो कि सँगै गएका साथीहरू मध्ये एकजना सुतेकै ठाउँबाट हराइसकेपछि, त्यो पनि भारतको कुन ठाउँबाट भन्नुभयो?
हिमाचल।
हो, भारतको हिमाचलबाट। त म धेरै लामो भूमिका नबाँधिकन म जो पीडित हुनुहुन्छ बुवा उहाँसँग कुराकानी गर्न चाहन्छु र समग्रमा हामी सबैसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ बुवा, तपाईँको परिचय, नाम के हो?
मेरो वीरबहादुर दर्जी हो।
वीरबहादुर दर्जी हो तपाईँको नाम। तपाईँको कुन छोरा चाहिँ हराएको,
मेरो कान्छो छोरो हजुर।
कसरी हरायो तपाईँको छोरा?
मेरो छोरो यहाँबाट मेरो छोरालाई बोलाएपछि मैले भने, बाबु म यस्तो अवस्थाको छु, म यस्तो अवस्थामा मलाई ऊ अस्ति मङ्सिर 20 गते ठुलो छोरो मरेर गयो। त्यो गर्ने भन्ने मेरो छोरो त्यही थियो। बाबु नजा, मलाई म टोइलेटसम्म बोकेर मेरो छोराले लगिदिन्थ्यो। म अहिले घसिरिएर घिसिएर पुग्नुपर्छ त्यहाँ, म कोही छैन मेरा यहाँ गर्ने। र
घरमा तपाईँको छोरा र तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू छोराछोरी अथवा तपाईँको श्रीमती कोही हुनुहुन्न?
मेरो हुनुहुन्छ, मेरो बुढी छ, मेरो कान्छी छोरी छ, दुई भाइ छोरा हुन्। त्यो दुई भाइ छोरामा छोरो जेठो छोरो अस्ति म मङ्सिरमा छोडेर गयो। त्यो एउटा कान्छो छोरो गर्ने भन्ने पालन पोषण गर्ने त्यही थियो। त्यही पनि
कहाँ गएको खास तपाईँको छोरा कहाँ गएको?
खै जान जाने हजुर, म यहाँ भन्ने कुरा मलाई थाहा छैन। मैले परदेश भन्ने मैले काहीँ देखेको पनि छुइनँ। मेरो टाढा परदेश पहाडबाट म आएको, यहीँ आएर यहीँ बासा बसेको, यहाँदेखि अन्त म जान्दिनँ। अब छोराले बोलायो, आइज जाउँ कमाउन भनेर गएको।
बोलाएको चाहिँ कसले?
भतिजाले,
भतिजा। तपाईँको दाजुको छोरा या भाइको छोराले बोलायो?
मेरो भाइको छोरो, भाइका छोराले बोलायो। मेरो छोरो यहाँबाट बाबु नजा भनेर मैले भन्दाखेरि थपक्क निक्लेर गयो।
आफ्नो खुसीले गएको कि तपाईँको भतिजोहरूले जबरजस्ती तानेर लगेको, उठाएर लगेको?
त्यो त अब उही जान्दा त म जान्दिनँ, म यस्ता गतिले बसेको मान्छे।
तपाईँको छोराको नाम के हो, कति वर्षको हुनुहुन्छ?
मेरो छोराको नाम पहिलेको नुवारानमा भएको चाहिँ नरबहादुर हो।
हजुर,
50 साल 26 गते आइतबारको हो मेरो छोरो।
भनेपछि अहिले कति वर्ष पुग्यो?
कति वर्ष भयो हिसाब जोड्नु, 50 साल, 50 साल।
25 सालको, 50 सालको। 50 सालको भनेपछि अहिले मोटामोटी कति वर्ष पुग्यो?
हजुर
30 वर्षको हुनुहुन्छ।
हजुर।
छोरा विवाहित हो कि अविवाहित हुनुहुन्छ?
मेरो विवाह गरेको छैन।
विवाह गरे अविवाहित छोरा हुनुहुन्छ।
हजुर
के थियो छोरा चाहिँ हरायो, त्यसले गर्दा तपाईँ दुःखी हुनुहुन्छ, पीडित नै हुनुहुन्छ। तपाईँले भनिसक्नुभयो म अलिकति अपाङ्ग जस्तो पनि छु, अशक्त पनि छु।
हजुर हजुर।
तपाईँको छोरा हराउनुको कारण चाहिँ के हो, के जस्तो लाग्छ?
त्यो भगवान् भरोसा हजुर। म मेरो छोरो के गरेर अब छोराले लिएर गएको हो, कहाँ गए के भए त्यो म भन्न सक्दिनँ। अब म यहीँ भएको मान्छे, उहाँको कुरो म जान्दिनँ। अब के भएर हरायो, कस्तो भयो, उयो लानेले जान्नुपर्छ, मलाई त के थाहा छ।
हो, ठिक छ, म फेरि तपाईँसँग बाँकी कुरा गर्नेछु। यता जो उहाँको छोरा हुनुहुन्थ्यो छोरा जब यहाँ आफ्नै चाहिँ काकाको छोरा दाजुसँग परदेश होइन, भारत भने पनि परदेश नै हो, परदेशमा रोजगारीको लागि जाने क्रममा हराएको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। के हो खास कुरा? तपाईँले चाहिँ भाइलाई चाहिँ तपाईँले लानुभयो, उहाँको चाहिँ अलिकति आरोप छ, तपाईँले लगेर के गर्नुभयो कसो गर्नु भन्ने आरोप छ। तपाईँले भाइलाई कहाँ लगेर कसरी हराउनु ल भन्नुहोस्।
मैले घर यहाँबाट मैले फोन गरेँ भाइलाई, फोन गर्दाखेरि ठिकै छ त दाजु म आउँछु भने अब तेरो पनि घरमा स्थिति नाजुक छ, मेरो पनि नाजुक छ, आइज नि त जाउँ दाजुभाइ नै जाउँ कमान केही हुन्छ कि भनेर मैले पनि बोलाएँ भाइलाई। आयो पनि भाइ, आएर हामी गयौँ, 5जना गएको, म मात्रै एक्लै पनि गएको होइन, मलाई लाने पनि मलाई भन्ने पनि एकजना उहाँ दाइ हुनुहुन्छ होइन, हरि थापा भन्ने दाइ हुनुहुन्छ। हामी 5जना गएको यहाँबाट। जाँदाखेरि एकदम राम्रो सकुल चाहिँ हामी गएको, मजाले नै गयौँ। उहाँ पुगेपछि तपाईँको भाइको पनि अलिकति मानसिक सन्तुलन अलिकति हेर्ने हाँस्ने त्यस्तो खालको नतिजा देखायो क्या भाइले। त्यो गर्दाखेरि मैले जुन हामी अब लेबर काममा गएको, यहाँबाट लेबर काममा जाँदाखेरि हामीले ठेकदारलाई पनि भन्यौँ, अमरजित ठिकै छ नि त, आज दुःख सुख अब राति 12-1 बजिसक्यो, राति हस्पिटल खुल्दैन, भोलि चाहिँ गएर हामी अब हस्पिटलमा एकचोटि जचाउँ, जताएर ठिक भयो भने काम गर्ला, ठिक भएन भने भाइले चाहिँ घर छोडेर आऊ भनेर त्यतिसम्म सल्लाह गरेको हामीले ठेकदारसँग।
जस्तो यहाँबाट लाँदाखेरि चाहिँ तपाईँले उहाँ तपाईँको चाहिँ बडाउसँग घर सल्लाह गरेर लगेको कि अथवा तपाईँ सल्लाह गरेर नगरेको?
मैले फोन गरेको, सबैसँग फोन गरेर नै म आमा बुवाहरूलाई मैले भने, भन्दाखेरि आमा बुवाहरूले अब त्यो भाइलाई के भन्नुभयो कसो भन्नुभयो भने कि भाइले जान्दछ कि आमा बुवाले नै जान्दा हुनुहुन्छ। यहाँबाट भाइ जाँदाखेरि बहिनी पनि यहाँ मैता आएको रहेछ होइन, बहिनीसँगै आएको माथि थापाचोकमा आएर उत्रेर भाइ बहिनी उता आफ्नो घर गएर भाइ चाहिँ यता तल आयो। घरमा आउँदाखेरि त्यहाँ गएर पनि घरमा कान्छी मेरो बहिनीहरूले दुईचोटिसम्म नजा भन्दाखेरि तल पनि आमा बुवाले पनि अब तल नजाई भन्नुहुन्छ, हामीले चाहिँ केही गरी खानै नपाउन, हामीले चाहिँ ऋणहरू हुँदैन भन भाइले। अनि मैले पनि सोचेँ भाइले यति राम्रो कुरो गरिरहेछ भने यो पनि नराम्रो कुरो त होइन नि त भनेर मैले चाहिँ ठिक छ जानुपर्छ कमाउनुपर्छ भनेर। ऊ पनि एउटा छोरो, म पनि एउटा छोरो, मेरो पनि दाइ भाइ यहाँ खसेको 17 गते खस्यो, 17-20 गते दाइ भाइ खसेको, मेरो 17 गते दाजु बितेको, मेरो पनि दाजु दिदी नै बिते, 10 दिनको फरकमा बित्नुभयो होइन। मेरो एउटा घरबाट 3टा लास एकैचोटि नै 1 महिनाको 2 महिनाको डिफरेन्समा हामीले निकाल्यौँ।
अच्छा, यो एकदम दुःखदायी कुरा हो होइन। तर तपाईँ भनिदिनुहोस्, तपाईँले चाहिँ उहाँको अलिकति गुना अलिकति अप्ठ्यारो कुरा के आयो भने भतिजोले लग्यो मेरो छोरा कहाँ लग्यो के गर्यो म अन्यलमा छु भन्ने कुरा अलिकति शङ्कास्पद कुरा भयो क्या। के हो त यहाँबाट तपाईँहरू कति कति हिँड्नुभएको, कति कति घन्टा कति दिनमा पुग्नुभयो उहाँ कहाँ?
मैले यति वैशाख हामी वैशाख 10 गते निक्लेको घरबाट, वैशाख 10 गते निक्लेर गयौँ हामी यहाँबाट। तपाईँको महेन्द्रनगर जान नै 3 दिन लाग्छ। महेन्द्रनगर गएर बेलुका पुगेको थियौँ, एक दिन बस्यौँ। एक दिन बसेर महेन्द्रनगरमा गएर पनि यहाँ आमाहरूले बहिनीहरूले फोन गर्दाखेरि भाइलाई फोन दिएँ मैले, दिँदाखेरि नजानै भनेको बहिनीहरूले पनि, अरे आमाहरूले पनि, र पनि भाइलाई त्यसरी भनिरहेछ टर्चर छ भने नजा नि त, टिकट काटिदिन्छु, यहाँबाट पनि घर जा, नेपाल हो, कुनै टाढो छैन, अहिले बिग्रेको छैन भन्दाखेरि होइन मेरो घरको आर्थिक अनुसार यस्तो छ, बहिनीको बिहाको ऋण छ, आमा बाउ अपङ्ग हुनुहुन्छ, आमा बाउलाई मैले केही गर्नुपर्छ, तपाईँले गर्ने काम त दाजु म पनि गर्छु होला नि त, तपाईँ मरेको ठाउँमा म पनि मर्छु भन्ने कुराहरू आयो होइन। गर्दाखेरि ठिक छ, अब भाइले गर्दाखेरि म त मर्न दिन्न नि त मेरो भाइलाई त, म आफ्नो भाइलाई आफै मार्छु होला त, मार्दिनँ नि म कहिले पनि।
हो, तर अलिकति तपाईँले लगिसकेपछि भाइलाई लानुभयो यहाँबाट, अब सल्लाह गरेर लानुभयो अथवा फकाएर लानुभयो अथवा जाउँ भाइ भनेर लानुभयो, तपाईँले जस्तो लगेको त्यस्तै ल्याउनुपर्छ भन्ने उहाँको त एउटा होइन, उहाँले एउटा त्यो खालको चाहिँ तपाईँलाई एउटा जिम्मेवारी त तपाईँको हुनुपर्छ होइन र?
त्यही भएर अब मैले मेरो ठाउँमा जिम्मेवारी मैले सर मैले एकदम मजाले निभाएँ। किन मसँग आर्थिक अनुसार मेरो नाजुक थियो, कमी थियो, उहाँ पनि ठेकदारसँग पैसा माग्दै मैले पनि एक हप्तासम्म मैले काम नगरिकन मैले खोजेँ। खोज्दाखेरि मैले ठाउँ ठाउँमा पनि भने, मैले भाइको फोटो मसँग एउटै मात्रै थियो, त्यो फोटो दिँदै यो भाइको नम्बर यो फोटो हो, यो यसलाई देख्ने बित्तिकै ठेकदारको नम्बर थियो, यसमा कन्ट्याक्ट गरिदिनु होला भनेर मैले रामपुर तपाईँको यो के भन्छ मासतिर म जस जाने ठाउँमा मैले गएँ, लिएर गएँ। त्यहाँको एकजना लोकल पुलिस पनि हुनुहुन्थ्यो होइन, उहाँलाई तेल हालिदिएर पनि उहाँले निर्मल भन्ने ठाउँमा पनि लानुभयो। उहाँले गरेर उहाँको पुलिस प्रशासनमा पनि यस्तो यस्तो मान्छे छ, यसरी गर्दाखेरि यसरी भेट्नु भयो भने यसरी मलाई सम्पर्क गर्नु होला भनेर उहाँले पनि गरिदिनु भयो।
एकछिन अलिकति त्यो सिरियली भन्नु बोलौँ। जस्तो तपाईँहरू जानुभयो यहाँबाट गएको 3 दिनमा महेन्द्रनगर, त्यहाँदेखि भनेको कति दिनमा पुग्नुभयो इन्डिया ठ्याक्कै?
त्यहाँबाट हामी 2 दिनमा उता 3 2 5 दिन लाग्यो
भनेपछि यहाँ नेपालबाट 5 दिनमा त्यो काम गर्ने ठाउँमा पुग्नुभयो।
पुग्यो।
काम गरेकै काम कति दिन गर्नुभएको थियो तपाईँहरू? काममा लाग्नु भएको थियो कि थिएन?
कामै लागेको थिएनौँ नि, गएकै मात्रै। हामी गएकै दिन बेलुका खानासाना खाइयो, ठेकदारले खानासाना किनेर 1110 भएको थियो, खानाको पैसाहरू सबै थोक दियो। दिएर अब कहाँ सुत्ने त भन्दाखेरि ठेकदारको रुम थियो। ठेकदारले तिमीहरू यहाँ सुत्न आज, म भोलि आउँछु भनेर ठेकदार चाहिँ अब जुन जस्तो भाइलाई यस्तो भएको छ भनेर मैले जानकारी हल्का मानसिक यस्तो भइरहेछ मेरो भाइको भनेर मैले सुनाएँ ठेकदारलाई भने भन्ने कुराहरू भन्दाखेरि ठिक छ त यस्तो छ भने आजको दिन चाहिँ रहोस्, भोलि चाहिँ उपचार गरौँला, हस्पिटल लिएर जाउँला, भएन भने अब घर पुऱ्याउनु तिमी पुऱ्याउनु जानु फेरि आउनु, भाइलाई चाहिँ छोडिदिनु भनेर पनि सल्लाह पनि गरेको ठेकदारले।
के कस्तो त्यहाँ तपाईँ गइसकेपछि भाइले कस्तो कस्तो हरकत गर्थ्यो, कस्तो किसिमको व्यवहार देखाएको थियो?
भाइले खालि भन्ने यो मान्छे आयो भन्ने, अनि घरमा कनेक्सन छ, मेरो कनेक्सन यस्तरी छ, तपाईँले केही हुँदैन, खालि यस्तै खालको मात्रै कुराहरू गर्ने क्या, अब अल्टर अल्टर कुरो गर्ने, म मरे पनि केही हुँदैन तपाईँलाई, यस्तो यस्तो खालको कुराहरू।
अल्टर अल्टर कुरा गर्नु।
अनि मैले थेट फटा के भनेको तैँले त्यसरी भन्दाखेरि पहिला पनि भाइलाई त्यस्तो भएको, त्यसलाई अलिकति मानसिकमा चाहिँ टर्चर पुग्यो जस्तो लाग्यो मलाई चाहिँ।
मानसिक सन्तुलन के ठिक नभएको हो या कस्तो तपाईँको भनाइ भाइको?
र त्यस्तै भएर उसलाई अब राम्रो भएको भए त भाइले अब मजाले गर्छु भनेर यसरी गएको भाइ त्यसरी त गर्दैन थियो होला।
राति कति बजे हरायो?
राति तपाईँको म 2 बजे जस 2 बजे उठ्दाखेरि 5 मिनट जानु पऱ्यो भनेर उठ्दाखेरि सँगै सुतेको भाइ नहुँदाखेरि म 10 मिनट जस्तो पर्खेँ, भाइ टोइलेट गएको छ कि भनेर पनि मैले बाटो हेरेँ। त्यो हेर्दाखेरि नआउँदाखेरि चाहिँ म टोइलेटैमा गएँ, भाइ बा उतै पो छ कि केही पो भयो कि भन्ने शङ्काले म गएँ। जाँदाखेरि भाइलाई मैले देखिनँ। अब सुरु दिन पहिल्यैचोटि नयाँ मान्छे, अब कसको घरमा जाने के जाने त थाहा भएन, हामी पनि ठेकदारले राखेको ठाउँमा बसेको। त्यसले गर्दाखेरि मैले मेरो छिमेकी भाइ थियो, हामीसँग गएको भाइलाई उठाएर रातभरि मैले यो जुन दप्तनगर भन्छ, जुन हामी बसेको बायल गाउँमा हो, बायलबाट दप्तनगर बिहान 8 बजीसम्म हामी 4 चक्कर मारिसकेको थियौँ। त्यहाँबाट उतातिर भन्ने एउटा के भन्ने ठाउँ छ, त्यो ठाउँ अलिक अप्ठ्यारो छ, त्यहाँ आर्मी ब्यारेकहरू पनि रहेछ होइन, त्यहाँ पनि गयौँ हामी बिहान चाहिँ। अब राति भनेको बत्तीहरू थिएन, उज्यालो थिएन, त्यसले गर्दा हामी गयौँ त्यतातिर। त्यहाँ नजाँदाखेरि चाहिँ
यस भाइ हराएको भनेपछि तपाईँ रातभरि सुत्नु भएन, अनिन्दो भएर खोज्नुभयो।
खोजेँ,
जम्मा कतिजना सुत्नु भएको थियो अरे?
हामी 5जना सुतेको भाइसँग,
5जनाको बिचमा कि छेउमा सुतेको थियो भाइ?
मदेखि एकजना भाइ थियो, भाइको बिचमा मेरो भाइ थियो,
बिचमा सुतेको भाइ पनि उठेर गयो कति बेला तपाईँलाई थाहै भएन।
थाहै भएन। अब 5-5 दिन 6-6 दिनको निन्द्रा।
तपाईँले कति दिनसम्म खोज्नुभयो भारतमा?
मैले भाइलाई 8 दिनसम्म चाहिँ ढुक्कै मैले खोज्यौँ हामीले, म लगायत मेरो साथीहरू ठेकदार शुद्ध लागेर 8 दिनसम्म चाहिँ ढुक्कै खोज्यौँ हामीले।
तपाईँ लगायत अरू तपाईँको भाइ दुईजना यो गाउँको भयो, अरू चाहिँ को को जानुभएको थियो यताबाट?
यताबाट मेरो भाइ मात्रै यहाँबाट हो, उहाँबाट हामी दाजुभाइ भइहाल्यौँ। अनि त्यहाँबाट माथिबाट भनेको 3जना, एकजना हरि थापा हो, हरि थापा नै हो मेन भनेको ठेकदारलाई अब गरेर कन्ट्याक्ट गरेर लाने होइन।
ती सबैजनालाई यो हामीले यो सवाल गर्यो भने कि उनीहरूले यस्तै प्रश्न जवाब दिन्छन् या फरक जवाफ आउँछ उताबाट?
अब उनीहरूले खोजेको, उनीहरूले पनि खोजेछन्, यही त कुराहरू हुन् नि भन्ने त।
जे छ तपाईँले सिरियली जुन घटनाहरू बताउनु भयो, जसरी भाइ हरायो उनीहरूले पनि त त्यही भन्छन् होला नि त।
त्यही नै भन्छन्। अब जस्तो भएको कुरो त भन्नु पर्यो नि त उहाँ गएर। अब खोज्यौँ हामीले, नखोजेपछि
यसमा भाइ हराउनुमा तपाईँको कमी कमजोरी, तपाईँको गल्ती छ कि छैन?
मेरो कमी कमजोरी केही पनि छैन। मेरो भाइलाई म भरिसक त भेटाउनु पाए हुन्थ्यो भनेर नै म जोड गरेर मैले खोजेँ। अलिअलि कमाएको पनि मैले खोज्नेतिर मैले लागेँ, मैले पैसाहरू खर्चहरू पनि पठाइनँ। नपठाएपछि अब मैले लास्टमा ढुङ्गा मुढाको काम हो, अहिलेसम्म मेरो यो एकपल्ट पातो चल्दैन, यसरी मजाले हेर्नु हुँदैन, दबाई खाइरहेको छु मैले, नसकेर म चाहिँ अब यसरी आयो र म आएँ। यहाँ आएर घोपा गएको थिएँ धरान, म हस्पिटल गएको थिएँ। हस्पिटल जाँदाखेरि अनि म आएँ भनेर अब बहिनीहरूले फोन गर्दैन, म ठिकै छ म भोलि आउँछु भने भन्दाखेरि अब यहाँ बुवासँग आमासँग बोलेँ, बोल्दाखेरि अब बुवासँग बोल्दाखेरि त्यही त हो नि, अब बुवाले आफ्नो छोरो हराइरहेछ, पिर त परि नै राखेको छ जहाँसम्म पनि, उहाँको छोरा मेरो भाइ हो गर्दाखेरि अब बुवाले एक दुई शब्द त बोलि नै हाल्नुहुन्छ होइन, अब छोरालाई भन्ने कुराहरू त भनि नै हाल्नुहुन्छ भन्दाखेरि र पनि मलाई चिसो लाग्यो क्या बुवाले भन्दाखेरि होइन, मलाई कहाँसम्म चिसो लाग्यो, एकदम चिसो लाग्यो। मैले मेरो भाइलाई मैले केही गरेको छुइनँ त मलाई यसरी भन्ने कुराहरू त होइन नि त होइन। त्यही भएर मैले यहाँबाट मैले कसैलाई घरमा पनि सल्लाह गरिनँ, यहाँ तल आउनु भने मलाई ठिक छ म आउँछु भने, त्यहाँबाट म आउँछु भनेर म आउँदाखेरि घरमा आएँ। घरमा आएपछि मसँग पैसाहरू पनि थिएन, केही पनि थिएन। मैले पैसा 5,000 रुपियाँ पैसा मैले राखेको, त्यो पैसा लिएर चाहिँ म सर्लक्क यहाँबाट म गएँ तपाईँको यो जुन त्यो इन्डियाको यो जुन हरिद्वार भन्ने ठाउँ, हरिद्वारमा मैले सुनेको चाहिँ कहाँ कहाँको मान्छे पनि त्यहाँ भेटिन्छ अरे भनेको सुने। म त्यो पैसा बोकेर हरिद्वार गएँ। हरिद्वारमा गएर मैले खोजेँ, म पैसा हुन्जेलसम्म खाएँ, नभएपछि सकेपछि पानी खाएँ। अब त्यतिकै सुत्ने भने हरिद्वारमा जहीँ पनि सुत्न पाइहालिन्छ, अब बाहिर सुत्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, दुनियाँ मान्छे हुन्छन्। त्यहाँ गएर अब अन्तिम उपाय नभएपछि त मसँग पैसाहरू छैन, नभएपछि मैले एउटा होटेलमा गएँ। होटेलमा गएर खानाको लागि मात्रै भए पनि मैले 7 दिन काम गरेँ। 7 दिन काम गरेर खानाको लागि भनेर 7 दिन काम गरेँ। त्यहाँबाट पैसा पनि दिएन। त्यहाँबाट म भाँडा मस्काउने काम होटेलमा खानाको लागि त गर्नु पऱ्यो, आफ्नो ज्यान त बचाउनु पऱ्यो।
होटेलमा के काम गर्नु?
मसँग नम्बरहरू पनि केही पनि थिएन। मैले त्यहाँबाट अर्को ठाउँ गएपछि चाहिँ मैले साथीकोबाट कन्ट्याक्ट गरेँ। घरमा फोन कन्ट्याक्ट गरेँ। फोन कन्ट्याक्ट गर्दाखेरि यस्तो यस्तो तपाईँले नसोधिकन जानुभएको थियो, यस्तो यस्तो बहिनीहरू आमाहरू आएर यसरी थानामा उजुरी यसरी गर्नुभएको छ अरे, यसरी गर्नुभएको छ भनेर लगाएँ। अनि मैले गर्दाखेरि मलाई भागे जस्तो भयो हुन पनि। त्यो गर्दाखेरि ठिक छ म आउँछु नि त भन्दाखेरि अब एक महिना मैले उहाँ काम गर्नु पाएको भए त मैले ल्याउँथेँ, 14-15 हजार पैसा मैले बोकेर आउँथेँ। मैले यस्तो यस्तो भयो भनेको सुन्ने बित्तिकै मैले 7-8 दिन काम गरेँ। मैले 8 दिन 9 दिन काम गरेको पैसा चाहिँ लिएर मैले सबैलाई मेरो घरमा यस्तो यस्तो भएको छ, यस्तो यस्तो भयो, म यसरी जानुपर्ने भयो भनेर चाहिँ मलाई ट्रेन टिकट काटिदिनु भयो। म जनरल डिब्बामा मलाई ट्रेन टिकट काटेर म सिलगढी हुँदै घरमा आएर मैले आउने बित्तिकै बहिनीलाई कन्ट्याक्ट गरेँ। बहिनीलाई कन्ट्याक्ट गरेपछि
अच्छा, यता अब म तपाईँसँग बाँकी केही थप चाहिँ नि जिज्ञासा आयो भने तपाईँलाई फेरि म सवाल गर्छु। बुवा, जस्तो उहाँ तपाईँको आफ्नो छोरा यानि तपाईँको भाइको छोरा पनि छोरै हो, उहाँको भनाइ के छ भने हामी सल्लाह गरेरै भाइ पनि रोजगारीको लागि गएको, म पनि रोजगारीको लागि गएको, तर उहाँको अलिकति मानसिक सन्तुलन ठिक नभएको कारणले गर्दाखेरि सुतेकै ठाउँबाट हराउनु भयो भन्ने भनाइ छ उहाँको।
अब यहाँ ठिक नभएको उहाँमा कसरी
के छ उहाँले जति पनि कुरा भन्नुभयो यसमा तपाईँले के भन्नुहुन्छ त? यो कुरा त उहाँले सत्य कुरा भन्नुभयो जहाँसम्म।
मेरो पनि सत्य कुरो छ सर।
यहाँ ठिक नभएको अनि म
म मेरो छोरो अब त्यो मानसिक भएको थियो भएको थिएन भन्ने कुरो चाहिँ म अहिलेसम्म विराटनगरमा एक महिना काम गरेर आयो।
विराटनगर काम गरेर आएको 4 दिन भइरहेछ भनेर त म आउनु।
आएर 6 गते 5 गते यहाँ घरमा आयो। 5 गते यहाँ घरमा आएर अनि 6 गते मेला भरेर ठिकै थियो, मान्छे ठिकै थियो। अनि यो छोराले उहाँबाट फोन गरेर कस्तो भनेदेखि मैले टिकट काटेँ, त्यो टिकटको पैसा तुरुन्त तिर, होइन भनेदेखि आइज भनेपछि मैले मेरो छोरालाई बाबु नजा भनेर भन्दाखेरि थपक्क उठेर गएको चाहिँ हो।
जस्तो अब तपाईँको अलिकति सवाल कस्तो छ भने अलिकति शङ्कास्पद छ क्या। तपाईँले चाहिँ उहाँमाथि अब तपाईँको भाइको छोरा भन्नु होइन, भाइको छोरा, त्यही त, भाइको छोरा भतिजोमाथि तपाईँले शङ्का गरे हो या के हो तपाईँको खास चाहिँ के हो त?
है हामी एउटै हुने एकै शङ्का छैन, छोरो मेरो
शङ्का छैन सर, मेरो चाहिँ भनाइ त्यति नै हो। मेरो शङ्का केही होइन। मेरो छोरो चाहिँ आइपुग्यो भने मलाई भयो।
4-5 दिन मात्रै भइरहेछ विराटनगर काम गरेर आएको।
तपाईँ जस्तो छोरा पहिला चाहिँ त्यस्तो बिमारी थियो कि थिएन तपाईँको छोरा?
मलाई ती 5000 पैसा दिएर
मेरो छोरो थिएन
त्यस्तो मानसिक सन्तुलन अलिकति
घर चलाएको।
थिएन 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 घरमा खै अझसम्म जानेको थिएन।
बिग्रिएको अथवा ठिक नभएको पक्का हो?
अब त्यो कुरो अब यी गाउँका सबै इष्टमित्रहरू हुनुहुन्छ, यो यस्तो यो यस्तो भन्ने कुरा चाहिँ उहाँ गएर भयो त
अब उहीँ गएर भयो भगवान् जान्नु न।
माथि घरमा भएर उहाँकै मामाको ठुलोबाको घरमा, ज्वाइँकै ठुलोबाको घरमा गएर हामीले पहिला
भगवानै भनुन्।
म पनि गरिम भन्थे, मैले त्यो पनि देखिनँ है।
घरमा पनि माथि पनि भएको, माथिको समाज पनि बोल्छन् विश्वास लागेन भने ऊ उहाँ यहीँ हुनुहुन्छ ज्वाइँ।
त्यहाँनिर विराटनगर काम गरेर
त्यस्तो भएर हामीले सिटी सवारीमा भाग्छ भाइ भनेर हामीले 4जनाले पक्रेर लिएर गएको लच्छीबर्गामा धामीकोमा लगाएर हामीले गऱ्यौँ त्यसरी।
5000 ल्याइदिएको छैन,
ऊ उहाँको ज्वाइँ यहीँ उहाँको के सानो होइन ठुलोबाको घरमा लिएर गएको, उहाँ ठुलोबा पनि हुनुहुन्छ, लिएर गएर निको बनाएर रातभरि उहाँ पनि दुखाइदिने त्यसरी नै भाइ हिँड्ने। पहिला मेरो जेठो दाइलाई पनि त्यस्तै भएको, त्यस्तै भएर चाहिँ भाइ त्यस्तो भएको। त्यही भएर अनि छैन भन्दाखेरि उहाँ त छन् नि त बोल्ने मान्छे, पूर्व धामीहरू बकाइदा छन्, गइरहेछन्।
त्यसरी भने विराटनगरमा
मैले मोबाइलमा रेकर्ड पनि गरेको थिएँ।
बौलाएको होइन, ऊ के आयो भने मलाई लिनु आयो भने।
अनि बसन्त भाइकोमा उहाँ पर गएर पनि त्यस्तै खालको कुराहरू, कुखुरा आयो के आयो भन्ने कुराहरू गरेर मेरोबाट लिएर गएको थिएँ भाइले होइन। उहाँबाट अनि मेरैमा छोडिदिनु भयो। मेरोमा छोडिदिएपछि भाइले धेरै उयो गर्नु थालेपछि चाहिँ ज्वाइँहरू पनि ठिक्क आउनुभएको थियो मेरो घरमा। आउँदाखेरि मामा हाम्रो यस्तो यस्तो ठुलो बुवा यसरी हुनुहुन्छ भन्दाखेरि त लैजाउँ न त भाइलाई भनेर सिटी सवारी हामीले रिजर्भ गरिवरी सिटी सवारीमा धामीकोमा लगेर ल्याउँदाखेरि भाइ ठिक भएको। अनि घरमा यहाँ चिन्ता राख्नुपर्छ यताउति भन्दाखेरि अब घरमा यस्तो भइरहेछ, राख्नु पनि कुन तरिकाले हो भन्ने हाम्रो त्यतातिर भयो। हुँदाखेरि भाइ ठिक भयो, छिटो गर्नु है, यो काम चाहिँ गर्नु, यो भएन भने फेरि दोहोरिनु पनि सक्छ भनेर पनि धामीले पनि भन्नुभएको त्यसरी। यहीँ हुनुहुन्छ, जहीँ हुनुहुन्छ, विश्वास लागेन भने सोद्धा पनि हुन्छ भनेको कुरो त भनेकै भन्नुपर्छ।
ल अब जस्तो बुवा अलिकति धामी झाँक्रीको बिमार चाहिँ उहाँलाई वनको लागेको अथवा त्यस्तो छटपटाउने अथवा होइन बिसुर हुने बेचित हुने त बिमार थिएछ नि त छोरालाई, तपाईँको छोरालाई।
खै थियो अब उतै भएको भए त यहाँ घरमा।
जस्तो धामीमा लगेर जानेको ज्वाइँ पनि हो। ल यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्, सत्य कुरा बताउनुहोस्। ल तपाईँ अलिकति सर्नुहोस्, ल बस्नुहोस्।